ए हजुरहरूले यो हाम्रो भोटेकोशी हिल रिसोर्टको न्युज हाल्नु भएको छ नि त हिजो।
हो।
आज हामीसँग राजनीतिक विश्लेषक एनटी पराजुली
त्यही त हजुरहरू त यता हाम्रो रिसोर्टमा त आउनु भएको छैन, रिसोर्टमा त आउनु भएको छैन।
अनि यो के हो खास, यो घटना के हो, यो खास के हो?
यो घटना त हामीलाई केही पनि थाहा छैन सर। हाम्रो रिसोर्टमा गेस्टहरू आउनुहुन्छ होइन, रिसोर्ट बनाएकै गेस्टको लागि बनाएको।
प्रहरी आएको हो कि होइन भन्नु खोज्या?
प्रहरी आएको हो, प्रहरी पनि हामीलाई राम्रोसँग खुलासा गरेको छैन। प्रहरी आएको हो कि गुन्डागर्दी आएको, चोर आएको थाहा छैन त्यो पनि हामीलाई। प्रहरी आएको भए त परिचय पत्र खुलाउनु पऱ्यो नि त उहाँले।
अनि तपाईँको अनि उहाँले चाहिँ तपाईँको चाहिँ सीसीटीभी क्यामेराको फुटेज, डिभिआर, मोबाइल लिएर गएको भन्ने कुरा आएको छ नि त।
लगेर जानुभएको थियो उहाँले।
अनि त्यो त भने त्यसरी त तपाईँले त्यसलाई त फेरि तपाईँ अन्यथा कसरी लिनुभयो त? अनि कोही आएर तपाईँको मोबाइल खोसेर लिएर जान्छ, गुन्डै लिएर गयो भने त तपाईँले त रिपोर्टिङ गर्नुपर्ने होला नि त।
अब सुन्नुहोस् न, हामीले बारबिसे इलाका प्रहरी कार्यालयको इन्चार्ज हाम्रो इन्सपेक्टर साहबलाई पनि जानकारी गरायौँ।
मन्त्री सुदन गुरुङ बसिरहेको होटलमा अर्थात् युवती लगेर गएको होटल भनेको ठाउँमा प्रहरीले छापा मार्यो भनिएको छ। सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीमा हिजोका अभियन्ताहरूको धङधङ्गी अझै पनि गएको छैन। प्रसङ्ग हो आशिका तामाङ यति बेला प्रहरीसँग अर्थात् ट्राफिक प्रहरीसँग झगडा गरिरहेका छन्। सुरुमा कुरा गरौँ सुदन गुरुङ बसेको उक्त होटलमा प्रहरीले किन छापा मार्यो र त्यो होटललाई दाग लगाउने प्रयास त भइरहेको छैन, व्यवसाय लखट्ने अर्को तयारी त होइन सरकारको?
सबैभन्दा पहिला त जहाँसम्म लाग्छ सुदन गुरुङ होटेलमा गएर बसेको, होटेलमा चाहिँ प्रहरीले छापा मारेको भन्ने कुरामा नै शङ्कास्पद अभिव्यक्तिहरू आइरहेछ सामाजिक सञ्जालमा। यो एउटा पक्षले भन्छ त्यहाँ छापा मार्यो, अर्को पक्षले भन्छ त्यहाँ चोरी भएको खबर आयो त्यसपछि प्रहरी पुग्यो भन्छ। अब यहाँ हो कुरो के त थाहा छैन।
छैन।
वास्तवमा चाहे राम्रो नराम्रो जे भए पनि सत्य तथ्य समाचार सम्प्रेषण गर्नु त्यो न्यायोचित हो। जनतासम्म सत्य समाचार जानु त्यो पनि सम्मानजनक कुरो हो। समाचारका नाममा विकृति फैलाउँदै झुटको खेती गर्नु त्यो न्यायोचित हो जस्तो मलाई लाग्दैन। सुदन गुरुङ जो होटेलमा गए गएनन् भन्ने नै शङ्काको घेराभित्र भयो नि त। न फुटेज छ न त्यहाँ कुनै कुरा छ। एकैचोटि के भने सुदन गुरुङ होटेलमा गए युवती लिएर, अब हो होइन थाहा छैन।
त्यो पनि युवती लिएर छैन।
अब यहाँ यो त्यस्तो सञ्जाल बढी छ, सक्रिय छ जो मिडिया ट्रायलबाट कसरी नङ्ग्याउन सकिन्छ, कसरी कसैलाई चाहिँ चरित्र हत्या गर्न सकिन्छ भन्ने एउटा गिरोहहरू सक्रिय भएको त भेटिहालिएको छ। यसलाई आधिकारिक नभएको कारणले यसको बारेमा धेरै टिका टिप्पणी र बहस गर्दा चाहिँ कतै समाजसँग पनि नकारात्मक सन्देश जान्छ कि जस्तो मलाई लाग्छ।
भनेपछि के सुदन गुरुङलाई कुनै मिडिया ट्रायलबाटै फसाउने अर्थात् गृहमन्त्री उनै हुन् भन्ने व्यापक चर्चाकै बिचमा उनलाई खुट्टा तान्ने प्रयास गरिएको हो कि भन्ने शङ्का गर्ने बाटो भेट्नुहुन्छ?
त्यो पनि यस्तो हो, हावा नचलिकन पात हलिँदैन भने जस्तो गल्ती नगरी दोषी हुनु पर्दैन भन्ने हामीले बुझेको थियौँ। अहिले सुदन गुरुङ त आफैले भनेका छन् त, म दोषी भए मलाई कारबाही गर, निर्दोष भए मलाई न्याय देऊ भनिरहँदा उनीमाथिको छानबिन अहिले प्रक्रिया चलिरहेका बेला उनलाई नै सकाउनको लागि अर्को रणनीति कहाँबाट सुरु भयो भन्ने कुरा हो। त्यसमा शङ्का गर्ने ठाउँहरू भेटिन्छ।
अब राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको एकपछि अर्को बजारमा फन्डा काण्ड जे बनाऊ अर्थात् चर्चा भइरहेको छ। गुमनाम नहुने, बदनाम होस् या चर्चा राम्रोमा होस् या नराम्रोमा चर्चा भइरहेको छ। आज मात्र आशिका तामाङले थापाथलीमा ट्राफिक थर्काउनु भएको छ कि के हो यो? अझै पनि आशिका तामाङहरू जस्ता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूमा हिजोको अभियन्ताको रोग अझै केही बाँकी रहेको हो?
एउटा समस्या के चाहिँ हुँदो रहेछ, के चाहिँ हुन्छ भने मलाई पनि लागेको कुरो साँच्चै नै अब जिम्मेवार पदमा गइसकेपछि अभियन्ताको सम्बन्धभन्दा पनि संसदीय मर्यादाको सम्बन्धलाई चाहिँ नि समदूर बनाउनु पर्छ जस्तो मलाई लाग्छ। त्यसमा भएका कमी कमजोरी र गल्ती कमजोरीलाई चाहिँ सुधार्दै साँच्चै नै न्यायिक पाटो अवलम्बन गर्नु पर्थ्यो। त्यहाँ कमी कमजोरी भएको हो कि भन्ने आधार यसरी देखिन्छ। साँच्चै नै जो आशिका तामाङहरूको ग्रुपलाई रोकियो त्यस कारणले विवाद भयो भन्दै गरेको जुन भिडियो देखाइन्छ त्यो आधारमा चाहिँ बाटो सबैको साझा हो, त अगाडि जान पाउनुपर्छ, म पछाडि जानु पर्छ भन्ने चाहिँ अवस्था छैन, अवस्था होइन जस्तो मलाई लाग्छ। हामी एम्बुलेन्सलाई ओभरटेक गर्दै अगाडि दौडिने नागरिक, सब वाहनको अघि अघि दौडिन्छौँ कि सबैभन्दा हतार त सब वाहनलाई हो नि, त्यसलाई पनि ओभरटेक गरेर जाने कति हतार भएको होला।
भनेपछि एम्बुलेन्स र सब वाहनलाई पनि ओभरटेक गर्ने नेपाली त्यति
ओभरटेक गर्ने नागरिक छौँ, त्यति चाहिँ छ नि, हतार छ कि, तर तैपनि विधिको शासन कानुनी मर्यादाभित्र चाहिँ रहनुपर्छ।
हतार हो। अब यो जुन हिजो रवि लामिछानेले भन्नुभयो तपाईँहरू नोकर हो है, मालिक होइन, मालिक नबन्नु होला, तपाईँहरू त जनताको नोकर बन्छु भनेर जनताको घरबाट मत लिएर आउनु भएको भनेर भनेको कुराहरू सामाजिक सञ्जालबाट अस्ताउन नपाउँदै म चाहिँ नेतै हुँ, मलाई चाहिँ सबैले बाटो छोड्नुपर्छ भन्ने प्रविधि आशिका तामाङको यो रासपासँग रवि लामिछानेसँग तालमेल मिलेन नि।
अब ठ्याक्कै तपाईँले उठाउनु भएको कुरो हेर्नुहोस्, सुनिल केसी र राजु पाण्डे जो जोडिन्छन्, हामीसँग उठबस हुन्छ, भेटघाट हुन्छ, उनीहरू यति भद्र, यति सभ्य र यति नरम भएर नागरिकसँग जोडिएको पाउँछु। अब उनीहरूले गरेको व्यवहार, उनीहरूले गरेको जुन बोलीचाली र भाषालाई मैले सुनिल केसीको पनि राजु पाण्डेको पनि त्यति सम्मान योग्य छ कि अब उनीहरूलाई हामीले माननीय भन्न पनि नसुहाउने गरी उनीहरू सभ्य भएर दाजु भन्दै अँगालो मार्न आइपुग्छन् कि। अब उनीहरू पनि सांसद हुन्, राजसभाकै सांसद हुन् है, हामीले मान्ने माननीय नै हुन्। उनीहरू त्यो स्वभावमा छन् भने अब उता आशिकाको पटक पटक दुई तिनवटा कुरा बाहिर बजारमा आयो, उनी पनि माननीय हुन् र उनी पनि सांसद हुन्। पक्कै पनि केही कमी कमजोरी छ भने त्यसलाई चेन्ज गर्नुपर्छ, आफू आफैलाई सुधार्न प्रयास गर्नुपर्छ। साँच्चै रवि लामिछानेले यस कारणले तपाईँहरू जनताको नोकर हो भन्नुभएको हो जस्तो मलाई लाग्छ। यदि सांसदहरू सुध्रेनन् भने, यदि सांसदहरू सचिएनन् भने र सांसदहरूले आफूलाई रवाफिलो र गैर जिम्मेवार जवाफिलो बनाए भने रासपाको भविष्य छैन। त्यस कारणले रासपा जोगाउने हो भने, रासपा बनाउने हो भने देश बन्छ, देश बनाउने हो भने रासपा जोगाउनुपर्छ। त्यसका लागि पनि उहाँहरू सुध्रिनुपर्छ।
अहिले मिडिया ट्रायल भयो भन्नुभयो तपाईँले, उसो त ठ्याक्कै भन्ने हो भने नेताहरूले पनि मिडिया ट्रायल भयो नै भन्नुभयो। हिजो संस्कृति पार्टीबाट कोटा पाएर भनौँ अर्थात् जे होस् उपसभामुख बन्नुभएको उहाँले पनि देश त साँच्चीकै मिडियाले पो बिगार्दो रहेछ, ठुलो हात त मिडियाको हुँदो रहेछ भन्दै गर्दा मिडियाकै कारण खबरदारी गर्दै गर्दा कतिपय व्यक्तिहरू सचेत पनि भएका छन् क्या, कतिले न्याय पाएका छन्।
हजुर हजुर,
अब राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदबाट ती नाइजेरिया युवतीले न्याय पाउने सम्भावना कतिको छ?
सबैभन्दा पहिला त त्यो नाइजेरियाको युवतीका कुरा उठ्दै गर्दा र यहाँको सांसदले होइन म त्यसमा चाहिँ म दोषी छैन भन्दै गर्दा दुई पक्ष आएर सम्बन्धित निकायमा नजोडिकन मिडियाको भरमै उनले न्याय पाउने नपाउने, उनले गल्ती गरे गरेनन् भनेर जवाफदेहिता अहिले लिन मिल्छ र? सबैभन्दा पहिला त जो पीडित मान्छेले आएर पीडकको विरुद्धमा आवाज उठाइसकेपछि सम्बन्धित निकायमा जुन मुद्दा दर्ता भइसकेपछि प्रक्रियामा जाने कुरा हो नि। अहिले मिडियाकै भरमा एकपछि अर्कोलाई सिद्ध्याउने खेलभित्र लाग्दै गर्ने हो भने साँच्चै मिडिया ट्रायल मात्रै हो जस्तो मलाई लाग्छ। त्यसले चाहिँ नागरिकले न्याय पाउने होइन, न त सांसदको भविष्य रह्यो, न त जनताले न्याय पाउँछन्, न त अहिले सरकारले नेतृत्व गरिरहेको छ नि उनले आफ्नो अभिभावकत्व ग्रहण गर्न पाउँछ, न त अभिभावकको जिम्मेवारी नै वहन गर्न सक्छ।
अब अहिले उहाँले जुन खालको विषय उठाउँदै गर्दाखेरि म त्यो होइन, म त्यो मान्छे होइन भनेर चोरले खुट्टा तान्न हतार गरे जस्तो गरेर छाती खोलेर देखाइदिनु भयो। सन्दर्भ थियो सिंहदरबार जलाएको र नाइजेरिया युवतीलाई दुई जिउको बनाएको, गर्भवती बनाएको भनिए सम्बन्ध। उहाँले हतार किन गर्नुभयो, किन आत्तिनु भयो, छानबिन त होला नि, ठिकै छ भनेर हतार हतार म त्यो व्यक्ति हो र भनेर छाती खोलेर देखाउनलाई के मान्ने?
यस्तो हो, नाम त आइसकेको छ नि त, नाम त जोडिसकेको छ नि त। नाम जोडिएपछि म होइन भन्न पाउने त अधिकार हो, तर पनि दोषी भए उन्मुक्ति पनि चाहिएन, निर्दोष भए कसैलाई फसाउन पनि पाइएन। मलाई लाग्छ के हो भने साँच्चै नै अहिलेको सरकार जनताले 5 वर्षको लागि त्यस कारणले दिएको हो कि हिजो काङ्ग्रेस एमाले माओवादीबाट भएको विकृति विसङ्गति र गलत हरकतको कारणले त्यसलाई परास्त गर्नको लागि रासपालाई अवसर दिएको हो। यदि तपाईँहरू सुध्रिनु भएन भने, तपाईँहरू सच्चिनु भएन भने, तपाईँहरू पनि हिजोको दल जस्तो बन्नुभयो भने 5 वर्षपछि तपाईँहरूलाई खोल्नुपर्ने दिन आउँछ। त्यस कारणले आफूले कर्तव्य निर्वाह गर्नुहोस्, सचेत बन्नुहोस् र सचेत नागरिकको भूमिका निर्वाह गर्नुहोस् भन्न चाहन्छु म।
अब राष्ट्रिय स्वतन्त्र पार्टी हिजो जन्मिँदादेखि आज बामे सर्दै गर्दासम्म विवादको विवादमा छ।
हजुर,
उसो त देशको बागडोर यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीकै हातमा छ, ड्राइभर बालेन्द्र शाहलाई बनाएका छन् देशको। यसरी जाँदै गर्दाखेरि बालेन्द्र शाहले कतिजनालाई ढाकछोप गर्ने, रवि लामिछानेले कतिजनाको जवाफ दिने, अर्थात् सबैजनामाथि आरोप लाग्दै गर्दाखेरि कारवाही गर्दै जाने हो भने भोलि रासपाको सांसद पनि त फेरि शून्यमा झर्ला नि, यो चिन्ता गर्नु पर्दैन?
मलाई एउटा यस्तो कुरो चाहिँ के लाग्छ भने पक्कै पनि देश र जनतालाई न्याय दिन बनेको सरकार, देश र जनताका लागि न्यायको पक्षमा उभिन बनेको सरकार ढाकछोप पनि गर्नु पर्दैन, कसैलाई बचाउनु पनि पर्दैन। दोषी भाइदार आफै हुन्छ, गलतको सजाय आफैले पाउँछ। देश र जनतालाई न्याय नै दिने पक्षमा चाहिँ खुलेर लाग्नुपर्छ। जो हिजो हामीले शोचनीय कामहरू र जुन उसका 100 दिनहरू कुर्ने सवाल, उनले 100 दिनभित्र गर्ने कामका विवरण र गर्दै गरेका कामका मूल्याङ्कन गर्ने अवसर हामी 100 दिन कुरेका छौँ, पुगेका छैनौँ। तर 2 महिना हुँदै गर्दा दुई चारवटा कामहरू जो सम्झन लायक सुरु भएका छन्, यिनलाई पूर्णता दिउन् र 100 दिनमा 100 काम गर्न सुरु गरेर देखाउन्। यो नै पहिला त हामीले पर्ख र हेर हो नि त अहिले त। त्यसपछि मैले फेरि पनि दोहोऱ्याएँ, रासपाको भविष्य साँच्चै नै फुट्न तयार भएको सिसा जस्तो हो। जब उनीहरू सचिएनन्, सक्रियता देखाएनन्, एकता भएन र जनतालाई विश्वास दिलाउन सकेनन् भने फुटेको सिसामा अनुहार त सबैमा देखिन्छ तर सबै अधुरो। त्यो अवस्था 5 वर्षको परीक्षणकाल छ। यदि 5 वर्ष सफल भएर गए भने रासपाको भविष्य उज्जवल छ, जनताको भविष्य निर्विकल्प सुध्रिएको पाइन्छ।
सदनभित्र हर्क साम्पाङले देखाएको हरकत हो कि प्रतिपक्षमा हुनुपर्ने गुण हो?
एउटा हर्क साम्पाङले प्रतिपक्षको भूमिका निर्वाह गरेकोमा धन्यवाद। पक्कै पनि कोही न कोही खबरदार गर्ने त चाहिन्छ नै, तर जुन संसदीय मर्यादाभित्र चाहिँ रहनुपर्छ। जो कसैले पनि म कानुनै नमान्ने हो भने म नागरिक हुँ कि गैर नागरिक हुँ? संसदले संविधानै मान्दैन, त्यहाँको ऐन कानुनै मान्दैन भने संसद हो कि गैर संसद हो? त्यस कारणले सबैले आफ्नो ठाउँबाट कर्तव्य निर्वाह गर्न पाइन्छ, तर विधि र कानुनलाई टेकेर। त्यो जुन प्रतिपक्षको भूमिका अलि निर्वाह गर्ने क्रममा चाहिँ केही हतारिएको र केही अतालिएको क्षण जस्तो देखिन्छ त्यो अभिव्यक्तिहरू, त्यसलाई चाहिँ साँच्चै नै व्यवस्थित मर्यादित हुँदै नबोलिकन पनि त कुर्न सकिन्छ, नबोलिकन पनि त असहमत जनाउन सकिन्छ। विरोध गर्नलाई प्रतिकारै गर्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले कि खबरदारै पुग्यो त।
आज त
अहिले गर्ने भने त हामीले जसरी नै खबरदार गर्ने हो। हर्क साम्पाङका 6 जना सांसदहरू उठेर विरोध जनाउँदै गर्दा रासपाले आफ्नो कर्तव्य पुरा गर्न अथवा आफ्नो कार्य सम्पादनलाई अगाडि बढाउन रोक्दैन। त्यसका लागि गाली गलौज र विरोध गरेर सम्भव हुन्छ? त्यो त सम्भव छैन। त्यस कारणले मौन विरोध पनि त विरोध हो नि, सभ्य भएर पनि विरोध हुन्छ भन्ने मेरो बुझाइ हो।
अब के हिजो सम्झाइ बुझाइ गर्दा नटेरेको हर्क साम्पाङलाई आज त सभामुखले चेतावनी दिनुभएको छ।
अब त्यसरी जाने हो भने के बालेन सरकारले हर्कमाथि कारबाहीको डन्डा अगाडि बढाउला?
त्यो चाहिँ यस्तो हो, संविधानले दिएका कुरा र जुन संसदीय मर्यादाभित्र लेखिएको ऐन कानुन त्यसलाई कसैले रोक्न नि सक्दैन, छेक्न नि सक्दैन। त्यो एउटा विधिको शासनका लागि तयार भएको चिज हो। आज बालेन सरकार, बालेन शाह गएर नेपाल सरकारले सुरु गरेको नियम पनि होइन र रासपाको सरकार बनेर रवि लामिछाने सभापति भएर रासपाले बनाएर दिएको कानुन पनि होइन। हिजो 2079 मा संसदले पास गरेर राखेको जुन कानुन छ त्यो कानुनलाई मर्यादापूर्वक पालन गर्नुपर्छ दुवै पक्षले, तब मात्रै सरकार र प्रतिपक्षको भूमिका जिम्मेवारी हुन्छ। त्यसलाई कुल्चिनु, त्यसलाई चाहिँ टेकेर चाहिँ अनियन्त्रित हुनु र आफूले आफैलाई चाहिँ म को हुँ भनेर बिर्सियो भने चाहिँ दुवै पक्षको त्यहाँ त्यो बलजफती त होला, न्यायोचित चाहिँ हुँदैन।
सदनमा आएर जनतालाई जवाफ नदिनु र सदनमा आएर प्रतिपक्षले सोधेको प्रश्नको जवाफ दिन नसक्नु बालेन्द्र शाहको तानाशाही प्रविधि कि बालेन्द्र शाहको अहमता?
सबैभन्दा पहिला बालेन शाहले आएर प्रत्युत्तर पनि दिनुहुन्थ्यो होला र आएर त्यहाँ बोल्नु पनि हुन्थ्यो होला। कसैले औँल्याएर खबरदार गरिसकेपछि बालेन शाहले आएर उत्तर नदिनु बालेन शाहको अडिग हो यो। कसैले बाध्य बनाएर बोल्न लाउँदाखेरि बालेन शाहले आएर बोलिदिनुपर्छ भन्ने होइन भन्ने बालेन शाहको अडान हो यो।
त्यसो भए बालेन्द्र शाहको यो अडानलाई बालेन शाह झुकेगा नै भन्न मिल्छ?
अब यस्तो नि, कसैलाई झुकाएर मैले जित्छु भन्ने खालको चाहिँ नि दम्ब बढ्यो भने बालेन शाह त 182 को नेतृत्व गरेर गएको नि, त्यस कारणले अहिले 2/3 दम्ब त उनैसँग छ नि, उनले चाहिँ झुकिदिनु पर्ने हो र?
यदि नझुक्ने हो भने
एउटा पक्कै पनि के हो भने बालेन शाहले झुक्नै पर्दैन, खबरदार तिमी पेल्दै जाऊ, हाम्रो त्यो आशय पनि होइन। देश र जनतालाई न्याय दिनको लागि सरकारको जिम्मेवार पक्ष चाहिँ झुक्नुपर्छ, चुक्नुपर्छ, नरम हुनुपर्छ र एकदम संयम पनि हुनुपर्छ। तर त्यसको मतलब जे भन्यो त्यो मानिदिनुपर्छ भन्ने चाहिँ होइन।
यदि नझुक्ने नै हो भनेदेखि हिजो रवि लामिछानेले किन भने त तपाईँहरू जनताका नोकर हो, मालिक होइन भने?
त्यो त यस्तो हो, त्यसको मतलब के हो भने सबै संसदहरूलाई समेटेर बोलिएको कुरा हो, सबैलाई, बालेन पनि पर्छन्, तर त्यसको मतलब बालेन पर्छन् भनेर बालेनले रविको पक्षमा कुरा बुझ्ने हो या त रासपाको पक्षमा बोल्ने हो या त प्रतिपक्षको दम्ब र घमण्डमा बोल्ने हो, त्यो चाहिँ हो नि त कुरो त।
बालेनलाई होइन। अब बालेन्द्र शाहले यसरी नै अगाडि पेल्दै जाने, बहुमतको भनौँ अर्थात् यो सरकारको दम्ब देखाउँदै जाने हो भने कतिपयले त आयु गन्न थाले क्या, आयु छोटियो।
यस्तो हो, आयु नै छुट्याउनेको सवालमा त गरिसके त बालेन शाहको त राजीनामै मागिसके, आयु सकिसक्यो, तर बालेन शाहले छोडिदिएपछि नै सकिने हो। अर्कोले अर्को 132 लिएर जानु पर्यो कि
पुग्ला त?
138 लानलाई त 32 लानु परेन
त्यो त पुग्ला त फेरि।
हो। नपुग्यो भनेदेखि त बालेन त्यसै यसै छन् त्यसै छन् नि त। जसले दिनगन्ती गणना गर्यो उसले सोच्ने कुरा हो त्यो त। म साँच्चै नै सक्छु सक्दिनँ भनेर, सक्दाखेरि हो, सक्दैन भने त होइन,
भनेपछि यसको चिन्ता राजसभाले गर्ने होइन, प्रतिपक्षले गर्ने हो।
गर्नु पर्दैन। प्रतिपक्षले गर्ने कुरा मसँग त्यो हैसियत छ त्यस कारणले म सरकार ढाल्छु भनेर त प्रतिपक्षले गर्ने कुरा हो।
भनेपछि प्रतिपक्षले आफ्नो हतियार दह्रो बनाउनु पर्यो होइन?
एकदमै
प्रतिपक्षले हतियार आफ्नो दह्रो बनायो भने सिँगुरो खेल्न ठिक हुन्छ, होइन भने सिङ भाँचिने बाहेक दोस्रो विकल्प छैन।
एकदम एकदम एकदमै प्रतिपक्षले चाहेर रासपाले सरकार छोडिदिनुपर्छ भन्ने चाहिँ होइन। सरकार ढलाएर प्रतिपक्ष सत्तामा जानलाई चाहिँ नि दाउपेच खेल्न सक्छ। त्यो दाउपेच खेल्दाखेरि चाहिने सङ्ख्या त तयार गर्ला नि त, नत्र दिनगन्ती औँला भाँच्ने हो, 5 वर्ष कोर्ने हो।
गर्ला। अब राष्ट्रिय स्वतन्त्र पार्टी अहिले जुन खालको मतमा छ, जुन खालको अपेक्षामा छ, तर यो निरन्तर अगाडि बढ्न सक्दैन। कहिलेकाहीँ भनिन्छ नि, नेपाली उखानै छ, नमच्चिने पिङको 100 झड्का, नयाँ जोगीले धेरै खरानी घस्छ। यो रासपाको प्रविधि हेर्दा कतिपयले त्यही भन्छन् क्या।
यस्तो हो, हिजोकोले बोलेर के गरे, आजकोले नबोलेर के गर्दैनन्। एउटा देश बनाउनलाई बोल्नै पर्छ भन्ने अभिव्यक्ति दिनेहरूलाई बालेन शाहले नबोलिकन केही गरेर देखाइदिए भने त एउटा नमुना होला नि त एउटा। र अर्को दोस्रो कुरो चाहिँ के हो भने काम सुरु गरेको, सत्तामा पुगेको, जिम्मेवारी वहन गरेको 2 महिना भएको छैन।
छैन।
जो अध्यादेशबाट ल्याएर काम सुरु गर्दै गर्दा हिजो संविधानमा लेखिएको छ, हिजो सरकारले निर्णय गरेको छ, हिजो सरकार कार्यान्वयन गर्दै थियो, जो 100 भन्दा माथिको सामानकै कुरा गर्ने हो भने पनि अहिले के गरिदियो, त्यसलाई रोकिदियो, त्यसलाई बन्द गरिदियो। कसले गरिदियो? माथिल्लो न्यायालयले। त्यो कसलाई अन्याय गरे? बालेन सरकार, बालेन शाह नेतृत्वलाई। त्यसको घाटा कसलाई हुन्छ? रासपालाई हुँदैन, देश र जनतालाई हुन्छ। तपाईँले बजारमा किन्ने सामान छ नि, हिजो पनि 20मा किन्नुभएको थियो, आज पनि 20मा किन्नुभएको छ, भोलि त्यो बोर्डर टाइट गरे पनि 20मा, खुला गरिदिए पनि 20मा। तपाईँको त मूल्य घट्या नि होइन, बढ्या नि होइन।
होइन।
बढ्या र घट्या कसको हो भन्दा बिचौलियाको र व्यापारीको बढ्या घट्या त हो नि। आज हामीले अघि एउटा भिडियो हेर्दै गरेका थियौँ कि एकजना केटा मान्छेले 8वटा कुर्ता लगाएछ माथि, जो ट्याक्स सहितको। प्रहरीले केटी मान्छेलाई हात हाल्यो भनेर हामीले चाहिँ मनमनै गाली पनि गऱ्यौँ, भिडियो हेर्दै गाली गऱ्यौँ। पछि त यसै गरी एउटा पुलिसले गल्ती गर्छ, त्यसपछि सबै पुलिस चाहिँ बदनाम हुन्छन् भनेर पनि हेऱ्यौँ। भिडियो पुरै हेरिसक्दाखेरि केटाको लुगा खोलिरहेको रहेछ पुलिसले। लुगा खोल्यो, लुगा खोल्यो, लुगा खोल्यो, जब 7वटा खोलेर 8वटा खोल्दाखेरि त केटा पो रहेछ।
छोरा मान्छे।
पुरा छातैभरि भुत्ला भएको केटा कपडा खोलिसकेपछि अनि अनुहार देखाइदियो कि प्रहरीले। यसको मतलब 8वटा लुगा किन चोरेर लिएर आएको? त्यो बोर्डर टाइट गर्दाखेरि अन्याय गर्यो भन्ने त्यो गलत थियो। त्यस कारणले विधिको शासनका कुरा गर्ने है, भ्रष्टाचार मुक्त समाज हुनुपर्छ भनेर कुरा गर्ने, सुशासनका कुरा ल्याउने, अनि हिजोको यथास्थिति अवस्था ठिक थियो भनेर तर्क गर्ने हामी, त्यो चाहिँ ठिक हो जस्तो मलाई लाग्दैन।
अब जनताको आशा र भरोसाको केन्द्र बनेको राष्ट्रिय स्वतन्त्र पार्टीले यति बेला देश चलाइरहेको छ, उसो त हामी सुकुम्बासीलाई न्याय दिलाउँछौँ भनिरहेका छन्। यति बेला जिम्मा भने विपक्षले सुकुम्बासीको लिएको देखिन्छ। यो सुकुम्बासीको मोह हो कि आउने चुनावको लागि तयारी हो कि, अर्थात् केही बोक्न सकेन अब यही सुकुम्बासी बोकेर भए पनि बुई चढाएर सदनमा त जाउँ भन्ने हो।
35 वर्ष सुकुम्बासीको व्यवस्थापन गर्न नसकेको अहिलेको विपक्ष दलका नेतृत्वहरू अब साँच्चै नै
25 महिना।
सुकुम्बासीलाई साथ लिएर विपक्षको भूमिका निर्वाह गर्न सक्छन् भन्नेमा म आशावादी छैन, आशावादी छैन। यस कारणले कि हिजो सुकुम्बासीलाई कसले बस्ती बसाल्यो र कसले व्यवस्थापन मिलायो, त्यस कारणले यो सम्भव छैन मलाई लाग्छ।
अब जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत पनि दिए, अपेक्षा पनि गरेका छन् र लाल पूर्जा पाउने आश सुकुम्बासीले गरिरहेको छ। सुकुम्बासीलाई काँधमा सरकारले हाल्दै गर्दाखेरि हुकुमबासीको लागि चाहिँ के गर्ने त? अन्याय नै हो।
सुन्नुहोस् न, हुकुमवासीको त आफआफ्नो बस्ती छँदैछ नि, आफआफ्नै बास छँदैछ नि, आफआफ्नै जिल्ला छँदैछ नि, आफआफ्नै ठाउँमा फर्किन्छन्।
त्यसको चिन्ता गर्नु
नभए सुन्नुहोस् न, तपाईँले काठमाडौँमा कहाँनिर घर बनाउनु भएको छ या त कोठामा बस्नु भएको छ? तपाईँ कोठामा बसेर जीविकोपार्जन गरिरहनु भएको छ नि, त्यो हुकुमवासीलाई काठमाडौँमा जग्गा दिनुपर्छ, घरै बनाइदिनुपर्छ, या त त्यो उसलाई चाहिँ नि जग्गाको व्यवस्थापन गर्नुपर्छ भनेर ठेका लिने राजनीतिक दललाई हामीले स्वीकार दिनुपर्छ।
पर्दैन।
त्यस कारणले तपाईँ जसरी बस्नुभएको छ ती हुकुमवासी त्यसै गरी बस्छन्।
त्यसको चिन्ता गर्नु परेन।
त्यसको चिन्ता हामीले लिने होइन, देशले लिने होइन। सुकुम्बासीलाई बास दिएन भने, सुकुम्बासीलाई न्याय दिएन भने त्यसको चिन्ता चाहिँ हामीले लिनुपर्छ है। फेरि
बालेन सरकारले अहिले काठमाडौँमा भाडाको पैसा पनि सरकारलाई बुझाउनु पर्छ, अब घरपेटलाई नदिने हो भन्ने खालको जुन खालको एउटा प्रस्ताव ल्याएको छ, यो स्वीकार्य होला त काठमाडौँवासी अर्थात् काठमाडौँमा घर हुनेले मान्ला?
एउटा कुरो त के हो भने कानुन बनेपछि नमान्ने भनेको तत्कालीन अवस्थामा क्षणिक हो र कतिपय कुराहरू चाहिँ बजारमा आएका हल्ला यी मिडिया ट्रायल मात्रै भन्ने कुरो बुझिदिनु होला।
ओहो।
धेरैवटा कुरा जस्तो 75 वर्ष चाहिँ ज्येष्ठ नागरिकको आयु बनाइदियो, अब 75 वर्ष नभइकन भत्ता पाउँदैन भन्दै गर्दा पछिल्लो चरणमा के भनिदियो सरकारले भने हामीबाट बोलिएको पनि छैन, हामीबाट आएको नि होइन, यो बिचमै जन्मेका कुरा हुन्, बिचमै हराउँछन् भन्यो।
त्यसको जवाफ हामी दिँदैनौँ,
अब हामी दिँदैनौँ भन्यो, हाम्रो होइन, हामी किन दिन्छौँ। त्यस्तै यो घर भाडा लाउने कुरा पनि सरकारले आधिकारिक दस्तावेजसहित बजेट भाषणमा बोल्नु त पर्ला नि त, त्योभन्दा अगाडि बोलेका कुरालाई कसरी स्वीकार्ने?
पर्ला।
स्थानीय तहलाई जिम्मा दिने भनेर निर्णय गरिदिएला, त्यसपछि भन्ने हो नि त, त्योभन्दा अगाडि त मिडिया ट्रायल मात्र हो।
हो हो।
के हो त मिडिया ट्रायल भने जसरी हुन्छ छिटोभन्दा छिटो जनतालाई आक्रोशित बनाउनु छ आउने स्थानीय निर्वाचनसम्म। किनकि स्थानीय निर्वाचन पनि राजसभाले लग्यो भने त अब उहाँहरू त 1 वर्ष होइन, 2 वर्ष होइन, 5 वर्ष होइन, 20 वर्ष पछाडि पुग्नुभयो। त्यस कारणले स्थानीय तह भाँड्नको लागि उहाँहरूले ल्याउनु भएको प्रोपगन्डा मात्र हो यो।
ठिक छ, तपाईँ जस्ता सजग व्यक्तिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई, बालेनलाई अर्थात् यो सरकारलाई केही भन्नु छ?
सबैभन्दा पहिला नेपाल सरकार, बालेन शाह नेतृत्वको सरकारका सम्पूर्ण प्रतिनिधिहरू, तपाईँहरू सबैले आफूले आफैलाई समीक्षा गर्दै देश र जनतालाई न्याय दिन हतार छ। जनता ठुलो अपेक्षामा बसेका छन्। छिटो र फास्ट ट्र्याकबाट हरेक जनताका मागहरू सम्बोधन गर्नको लागि तपाईँहरूलाई मेरो सुझाव।
हस्, समय समाजको लागि धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।